अब त हराइसक्यो।
कहाँ तपाईँ भेटौँ यहाँ? यो पक्रेर बसेको मैले मान्छे ल।
त्यहाँनिर चाहिँ हामीले यो पुस 3 गते चाहिँ विशेष एउटा बृहत आमसभा राख्ने, सुसमाचारी आमसभा क्रिसमस उत्सव कार्यक्रम राख्ने भएको हुँदा त्यसको लागि हामीले उहाँलाई अतिथिको रूपमा, विशेष अतिथिको रूपमा निमन्त्रणा गर्न र हामी केही बजेट नगरपालिकाबाट मेयर कोषबाट छुट्याइदिनुको निम्ति हामी निवेदन गरेका थियौँ र प्राङ्गणको लागि पनि हामी
के पऱ्यो यो? एकैछिन ल, के पऱ्यो, के भएको थियो अहिले?
यो नि सर।
अनि यसमा एकछिन एकछिन, निवेदकको भनाइअनुसार के कस्तो जग्गा हो राय दिनु भनेर भनेको छ। राय के आयो?
खोइ त सर, केही
एकछिन एकछिन एकछिन। ए आएको छैन,
अनि मान्छे मात्रै आएर सर, मान्छे मात्रै आउँछ, उठ कि उठ भन्छन्, के हो कसो हो केही थाहा छैन। आमा एक्लै बस्नुहुन्छ।
किन उठ्नु पर्ने अरे त?
खै सर,
हप्काएको हप्काएको गर्दो
उसको जग्गा अरे,
हप्काएको
रहेछ के सर।
उसको जग्गामा बसेको तपाईँ?
खै सर, थाहा नै छैन के हो।
ए त्यही त, कस्तो जग्गा हो मै।
हामीलाई त्यही बुझिदिनु पर्यो हजुरहरूले, के कस्तो जग्गा हो भनेर, हामीलाई पनि थाहा छैन।
ओके ओके ओके, ल रिपोर्ट आउँछ, रिपोर्ट आउँछ, रिपोर्ट आइहाल्छ। कहाँ तपाईँ भेटौँ यहाँ? यो पक्रेर बसेको मैले मान्छे ल।
म चाहिँ धरान क्रिस्चियन सङ्घ अहिले के अरे मेरो नाम सूर्यबहादुर तामाङ। अहिले यो क्रिसमस महोत्सव 2082 को चाहिँ म सहसंयोजकमा छु। त्यही कारणले हामीले धरान के अरे नगरपालिकाभित्र रहेको जुन चाहिँ भानुचोक छ 2 नम्बर, त्यहाँनिर चाहिँ हामीले यो पुस 3 गते चाहिँ विशेष एउटा बृहत आमसभा राख्ने, सुसमाचारी आमसभा क्रिसमस उत्सव कार्यक्रम राख्ने भएको हुँदा त्यसको लागि हामीले उहाँलाई अतिथिको रूपमा, विशेष अतिथिको रूपमा निमन्त्रणा गर्न र हामी केही बजेट नगरपालिकाबाट मेयर कोषबाट छुट्याइदिनुको निम्ति हामी निवेदन गरेका थियौँ र प्राङ्गणको लागि पनि हामीले स्थानको निम्ति नै हामीले दिएका छौँ। स्थान स्वीकृति पाएका छौँ र बजेट पनि उहाँले छुट्याइदिनु भएको छ सबै कुराको लागि।
बजेट चाहिँ कति छुट्याउनु भयो पास्टरमा?
अहिले उहाँले त्यो कति छुट्याएको छ मैले हेरिनँ, यहाँ छुट्याइदिनु भएको छ र हामी त्यसमा धन्यवादी छौँ एकदम।
मेयर साहबले भ्याउने नभ्याउने के भन्नुभयो कार्यक्रममा?
र उहाँले भ्याउने कुरा चाहिँ गर्नुहुँदैछ, भ्याउने कोसिस गर्छु भनेर इलाम जाने कुरा गर्नुभएको थियो त्यो दिन, यदि समय मिल्यो भने आउँछु भन्नुभएको छ। सबैलाई चाहिँ अब यो प्रभु येशू ख्रीष्ट संसारकै मुक्तिदाता जन्मिनु भएको उत्सव, जन्म र जन्मको उपलक्ष्यमा चाहिँ हामी उत्सव मनाउने कार्यक्रम भएको कारणले गर्दा म धरान नगरवासी सबैलाई क्रिसमसको शुभ सन्देश र देशव्यापी र देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रिसमस उत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। तिमीले 11 बजेबाट हाम्रो सुरु गर्ने कुरा छ हजुर, र 11देखि 3 बजेसम्मको हाम्रो पौषको हजुर पुस 3 गते 11 बजेबाट सुरु भएर लगभग हामी 2-3 बजेसम्म हामी कार्यक्रम समापन गर्ने योजना छ।
यो 3 गते, मङ्सिर 3 गते, मङ्सिरी पुसको पुस 3 गते, पुस 3 गते भानुचोकमा। हस् त, धन्यवाद।
यो तपाईँहरूको के भयो? के हो त? के मैले खोइ के भनेको थिएँ, पेस्नु भनेको थिएँ, के आएको त? स्ट्यान्ड बनाउनु, मालमिटरको पेस्नु भनेको थिएँ, खोइ कहाँ आयो? खोइ कता छ? खोइ घनश्याम राई भनेको लाखको श्रमदान उनीहरूको होइन? यसमा चाहिँ के आउनुभएको छ? सुन्नु हजुर, ल्याउनुहोस्, के लिएर आउनुभयो?
अस्ति शुक्रबार आउनु थियो मेयर साहब, अब तपाईँ पनि बाहिर जानुभयो होला।
शुक्रबार भन्नाले म बाहिर गएको थिएँ।
त्यही त, यो हामीले चाहिँ क्रिसमसमा चाहिँ यो कार्यक्रम गर्न आँटेको कि इभमा, अनि त्यसको लागि चाहिँ माथिको यसो भवन चाहिँ निस्किनु पायो भने मैदान, स्टेडियमको मैदान।
कुन भवनको? ए स्टेडियम गरौँ न। स्टेडियम भन्नाले त्यो तल्लो चाहिँ स्टेडियम होइन त, माथिल्लो होइन।
हजुर हजुर, तल्लो होइन,
माथिल्लो त त्यो ग्राउन्डमा ग्राउन्ड गिर्दैछ भन्छ तल्लो।
हजुर तल्लोपट्टि थियो त्यो एज युजुअल कन्सर्ट हुने ठाउँ।
त्यसो गरौँ,
यो चाहिँ हामीले लास्ट टाइम स्ट्रिट चिल्ड्रेनहरूलाई पनि अलिकति केही अब गर्नको लागि मेयर साहबले पनि सहयोग गरिदिनु।
गर्छु नि म त सहयोग के अरे।
अब फिमेल बिहाफको लागि पनि छ यो चाहिँ होइन। हामीले चाहिँ अब केही फन्ड कलेक्सन भयो भने चाहिँ फिमेल बिहाफहरूमा अथवा स्ट्रिट चिल्ड्रेनहरूको लागि चाहिँ विन्टर क्लोथ्सहरू बाँडौँ भन्ने प्लान।
ओके ओके ओके, गरौँ गरौँ। यो दिन हामी के गर्छौँ कार्यक्रम, like kind of music. Okay, yes yes, I love music, I love music.
Music हो हजुर,
म पनि गाउँछु एउटा
हुन्छ इभमा
खतरा गाइहाल्छु, तर मेरो चाहिँ फेरि त्यो पुरानो खालको हुन्छ।
होइन। त्यो बेला पनि कुमार सागालाई चाहिँ बोलाउँदैछ हामी, कुमार सागा भन्ने चाहिँ आर्टिस्टलाई चाहिँ बोलाउँदैछौँ क्या हामीले चाहिँ।
ओके ल,
हजुरलाई पनि इन्भाइट गर्छौँ सर
म आएर गीत गाउँछु एउटा।
एउटा है सर। Okay done. Mayor sir पनि आउनुहुन्छ है क्रिसमस इभमा चाहिँ एकदम।
मेचेटु महाकाली नै श्रमदाता हो गाउँला।
ए हामीले चाहिँ केही फन्ड कलेक्सन भयो भने मेयर साहब अब यसो फिमेल बिहाफलाई चाहिँ केही गर्ने सोच बनाइरहेको छौँ।
त्यही त, राम्रो छ त, राम्रो छ त। Thank you, thank you. आउनुहोस् त, तपाईँहरू के छ?
मेरो
अब मेयर पोस्टको लिस्ट यत्रो हेर्छु, यो खालको देख्छु। हाम्रो उसमा कति राखेको रहेछ उहाँहरू रेटमा हेर्छु ल।
7 लाख।
ल एकचोटि लेखालाई लेखिदिनु त।
पानीको लागि।
त्यतातिर एउटा के अरे ट्याङ्की बनाउनु पर्ने।
त्यहाँ भयो भने त।
आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ सेवाग्राहीहरू कति थुप्रै छन् मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि हेर्न सक्नुहुन्छ। र यो माथि देख्न सक्नुहुन्छ सदाचारलाई स्वागत, भ्रष्टाचारलाई निषेध भन्नुभएको छ। यतिखेर यो टाइम हेर्न सक्नुहुन्छ भने 1 बजेर लगभग 35 मिनट गएको छ। यहाँ थुप्रैजना हुनुहुन्छ यहाँ सेवाग्राहीज्यूहरू। आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि सेवाग्राहीज्यूहरू आइसक्नु भएको छ भित्र।
एकछिन एकछिन एकछिन, नहतारिनु ल, नहतारिनु।
त्यो तिनवटा लेख्नु 22 गतेभन्दा अगाडि नै आउनु, 22 गतेभन्दा अगाडि नै आउनु। त्यही भएर बिहान अस्ति तिमी आउँदाखेरि पुग्दासम्म भेला होला कि भनेर
ल अब एकछिन, अब एकछिन, एकछिन, अब एकछिन है, एकछिन ल बस्दै गर्नु।
अलिकति सुचाउनु अघि किरण सरले हाम्रो सवाल गर्नुभएको थियो, यसमा चाहिँ यो यता काट्नुपर्ने यता काट्नु भएछ कि उल्टो भएछ।
ल के छ यो चाहिँ गरौँ ल। होइन होइन, यो चाहिँ गर्ने,
होइन, यो चाहिँ अर्कै खालको हो कि यो चाहिँ सुशीला मालपोत त्यसो बाटो हो। अनि यो चाहिँ गर्नु यहाँ यो ठिकै छ, यो तपाईँले गर्नुभएको यो गर्नु भएको छ कि, तर यो पनि यो चाहिँ काट्नु भएछ कि यता यो काट्नुपर्ने यता काटेछ कि अस्ति मिस्टेक यता लेख्नु भएको थियो, यो बुझ्नुपर्नेमा यो काटेको।
यो चाहिँ गरौँ न भनेको के कहाँ, यो चाहिँ अलिक पछि गरौँ। यो ल ठिक छ, यो पछि गरौँ न त, यो गरौँ न त अहिले ल।
अब यसलाई सजाएर हुँदैन,
अहिले यो गरौँ न, नसुन्नु न, ठाडो बाटो यो हो, यो गरौँ न
कहिले गर्छ भनेर वडा अध्यक्षले कहिले गर्छ भनेर
भनेपछि यो सजायमा हुँदै
अहिले, यो अहिले हुँदै गरोस्, हुँदै गरोस्, यो यहीँ हुँदै गरोस् ल। यसको को छ उपभोक्ता हो, यो अहिले यही हुँदै गरोस् न त ल।
हामी नै छौँ। यहीँ होस्, तपाईँसँग पनि
होइन यो तपाईँले चाहिँ राख्दै गर्दा भइहाल्यो। अहिले यो गरौँ न ल, यो गरेपछि सकिरौँ न त यो। यस
अनि त्यसपछि यो काटी काटेर यता सुरुवात गर्दा त्यसो दुई
हुन्छ हुन्छ, म ऊ गर्छु, यो त मितिले भइहाल्छ है। यो चाहिँ उ गर्दै गरौँ, यो चाहिँ कारबाहीमा लैजाउँ ल। वान वान के अरे, एकपछि अर्को गरौँ। के हो यो? के हो? ए खोइ त कागजात, खोइ खोइ त प्रमाण। ल लेखाउनु। एकछिन दाइ, एकछिन हजुर, एकछिन हजुर, उभिराख्नेहरू आउनु, उभिराख्नेहरू आउनु, उभिराख्नेहरू आउनु, सिट नपुग्नेहरू आउनु न, आउनु, लाइन लागेर आउनु। मैले लेखिदिइसकेँ, जानु जानु न तपाईँ ल, मलाई नसिकाउनु न ल है।
बाहिर।
अब एकछिन है, अब एकछिन है, अब एकछिन है ल, अब आरामले भन्नु। के अरे?
अनि त्यो चाहिँ धुलो धेरै उडेको भएर अलिकति धुलो जग्गा भएर 3 ट्याङ्कर जति पानी गरिदिनु भयो भने अलिक राम्रो हुन्थ्यो नि।
ओके ओके ओके, ल भइहाल्यो,
7 दिन हुन्छ, 3 गाडी जति पानी भयो भने अलिकति राम्रो
मैले भनिसकेँ त, ओके मैले लेखिदिइसकेँ नि त ल।
पछाडि
3 ट्याङ्करले पुग्छ
2-3 दिनको ग्यापमा लगायो भने
ल। यो पानी यो के हो? उपस्थिति कहाँ कहिले?
यो 20 गते हजुर
20 गते। यो आउँदो 20 गते ए म आउट अफ धरान हुन्छु है, 27 गते म आउट अफ धरानै हुन्छु।
27 गते छ, 27 गतेसम्म आउनु।
म त त्यस्तो पो भइहालेँ है। ल केही छैन, यो सचिवालयलाई छोडिराख्नु नि त ल। ल मैले सके पछाडि गर्छु ल। ल हस्, राम्रो गर्नु होला। ल आउनु आउनु, के हो यो? के हो यो? अरू सबै नआउनु है, बस्नेहरू थपक्क बसिराख्नु, कुर्सी नपुग्ने मात्रै आउनु भने हो।
9 नम्बर कोठा तल्लो तला। 9 नम्बर तल्लो तला। हो हो, यहाँ अब अन्तिमचोटि आउनुपर्छ। कस्तो जग्गा हो?
उतै हो, 4 नम्बरको।
अहिले वडा कार्यालय छेउमा।
हजुर।
घर यो
हजुर,
ल, अर्को बनाउनु पर्यो भने सोध्नुपर्छ ल, आफै खर्च गर्नु हुँदैन।
हजुर।
9 नम्बर कोठा तल्लो तला। के हो यो?
हाम्रो यो बाटोको लागि चाहिँ यो
हाम्रो बाटोको लागि सर।
कुन बाटो?
तल
सभागृह र तल यो जुन छोएको छ सुनौलो पार्क
सभागृहको वरिपरि,
त्यो डाइनिङ सेन्टर
होइन, तल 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 तल।
त्यो वरिपरि पनि रिपेयर गर्नुपर्ने हुँदै होला होइन?
यो चाहिँ हाम्रो नयाँ बाटो ड्रेन र ग्राभल लाउनु सकिन्छ कि पानीले साह्रै दुःख पाइयो।
के भन्नुभयो? पानीले दुःख पाइयो अनि बाटो किन बनाउनु त सम्बन्धित भएन त?
यो बाटो यो बाटो छैन, बनेको छैन बाटो, नयाँ बाटोको लागि अलिकति ड्रेन पनि बनाएको छैन हाम्रो त्यहाँ।
अब म यहाँ नगरपालिकामा छु।
अलिकति समस्या थियो, माथिल्लोपट्टि पनि कागज पठाएको थिएन, अहिले चाहिँ यस भनिदिएको भएर हामीलाई
ए अहिले बाटो बनाउनु पर्यो।
हजुर हजुर, ड्रेन र ग्राभेलको खाँचो भएछ।
बाटो बनाउनु पर्यो, ग्राभल पाइन्छ कि भनेर।
बर्खामा डुबान हुन्छ।
अब यसपालि काम हुन्छ हुँदैन थाहा छैन, किनभने पैसाको त्यो अलिक समस्या छ कि। योजनामा दिइराख्नु, एस्टिमेट बनाऊ ल है, एस्टिमेट बनाऊ, माथिल्लो तलामा दिनुपर्छ है, कागज तयार गरिदिनु है।
सर, हाम्रो सभागृहको वरिपरिको बाटोको लागि साह्रै
हो, त्यसको लागि माथि इन्जिनियर्सलाई मैले भनिसकेको छु होला, अस्ति नै आएको थियो हाम्रो बजेट पास हुने बित्तिकै मैले केही गर्नु भनेर केही चाहिँ लेखिदिएको छु त्यहाँ मैले होइन। लाग्ने चाहिँ थुप्रो लागेर के अरे लिएर आएको थियो एस्टिमेट, तर त्यत्रो होइन, जे हेर्नु हुने बनाऊ भनेको छु मैले है। एकचोटि सुरजजी अथवा माथिल्लो तलामा बुझ्नु है। हस्, thank you.
अनि सर, हाम्रो नयाँ आमा पनि आउनुभएको छ, उहाँलाई चाहिँ आउनु त बहिनी
अब एकछिन है, अब एकछिन है, आउनु न, आउनु, तपाईँ आउनु, ल ल ल आउनु।
आउनु।
के हो यो? के हो यो?
हाम्रो बजेट नपुगेको
बजेट किन पुगेन? कहाँ पुगेन?
त्यो जोस गर्दै बस्ने र त्यो ग्राभल बाटो छ
एकछिन है, एकछिन है, एकैछिन है, एकछिन नबोलौँ है हजुर, के अरे?
त्यो जोस र तोक्दै बस्ने र त्यो बुझो छिर्ने बाटो छ नि, त्यसको लागि त्यो इन्टरलक गर्ने भनेर गरेको छ।
हजुर,
अनि अलिकति त्यो एस्टिमेट अनुसार त्यो बजेट नपुगेर त्यो नपुग्ने भएपछि चाहिँ अब
अब त्यही त फेरि पैसाकै कुरा आयो होइन, पैसा नभएर यस्तो समस्या भइरहेछ।
2 लाख जति नपुग्ने छ। र त्यो फेरि पानी आउँदा सबै त्यो धुलै बिरा गर्छ, हेरी मात्र हुन्छ।
पैसा त हाम्रो विनियोजित बजेट हो यो,